हामी चाहिँ स्पेसल खास खास सागको किसान हो सर। हाम्रो चाहिँ वर्षमा 11 महिना साग हुन्छ सर। यहाँको मान्छे विदेश कम जान्छ, बहुत कम जान्छन्।
किन रहेछ?
अब यहीँ आम्दानी छ। अब यहीँ तरकारी खेती गर्दाखेरि सबै परिवार यहीँमा काम गर्छन् साँझ बिहान। अब सबै यहीँमा रमाएछन्, यहीँमा खान्छन् मजासँग। अब यो हाम्रो गाउँमा लगभग 400 घरधुरी छन् सर। 400 घरधुरीमा यहाँ 370 घरधुरी त पक्कै खेती गर्छन्। साग मात्रै त लगभग लगभग सर 10 कट्ठा जति छ, भाजी रायो सब मिलाएर चाहिँ। हामी चाहिँ स्पेसल खास खास सागको किसान हो सर। हाम्रो चाहिँ वर्षमा 11 महिना साग हुन्छ सर, एक महिना मात्र हुँदैन सर।
त्यो एक महिना किन नहुने?
एक महिना बर्सातको कारणले चाहिँ हुँदैन।
कुन महिना हुनु?
साउन 15, असोज 15, साउन 15देखि भादो 15देखि कुवार 15सम्म मात्र हुँदैन।
अरू बाँकी महिना हुन्छ।
बाँकी 11 महिना हुन्छ।
अनि यो 11 महिना साग खेती गर्नुहुन्छ, यो बिक्रीमा समस्या हुन्न?
बिक्रीमा हुँदैन सर। अब कहिलेकाहीँ खेती हो आउँछ, तर त्यही खेती फेरि पुरा गर्छ नि सर। कुनै कुनै महिनामा एकदम अभाव हुन्छ, कुनै कुनै महिना बढी भयो भने अलि भाउ कम हुन्छ। त्यो चाहिँ हाम्रो ठिकै ठिक छ, बजारको समस्या छैन।
अनि वर्षभरि कस्तो कस्तो साग लाउनुहुन्छ?
अब सिजन अनुसार अब यता गर्मीमा यहाँ माटे साग छ, केरमुवा छ, अनि सम्धनी साग छ, रायो छ हाम्रो उता चाहिँ फेरि यता पालक छ। फेरि भादोको कुवारतिर चाहिँ फेरि रायो साग अनि पालक, सोवा, मेथी, धनियाँ यो सबै चाहिँ सिजन अनुसार हामी लगाउँदै गर्छौँ सर।
तपाईँको सागको कस्टमर चाहिँ कहाँ हो, मन्डीमा कि
रानीतलाउ मन्डीमा कहिलेकाहीँ पुर्याउँछौँ, बाँकी त बढीमा हाम्रो बारीबाट बिक्छ सर।
को आउँछ लिन?
व्यापारी पहिल्यैदेखि सेटल छन्, जो ठुल्ठुलो होटलहरू राखेछन् उहाँ उनीहरू दिन्छन्, उनीहरू यहाँ दिनको लाग्छन् सर। यता चाहिँ चौराइको साग छ सर।
के हो चौरा भनेको?
चौराइ भनेको त्यही माटे,
माटेबाट सुरु गर्नु।
माटे साग, यता सम्धनी साग छ, अनि उता रायो साग छ, फेरि धनियाँ छ, उधर गोब्रे पालक छ। गोब्रे पालक र मिर्चा एउटैमा मिसाएर लगाएछौँ। 15, 35, 40 दिनमा गोब्रे पालक तयार हुन्छ। त्यो पालक निकालेर चाहिँ मिर्चा राम्रोसँग हुन्छ सर।
कति कट्ठामा छ अहिले साग मात्रै?
साग मात्रै त लगभग लगभग सर 10 कट्ठा जति छ, भाजी रायो सब मिलाएर चाहिँ। अब सर यसमा अलि लागत कम हुन्छ सर, थोरै दिनमा छिटो तयार हुन्छ सर। आजभोलि सागको अलि मार्केट राम्रो देखेछ।
किन रहेछ?
अब यो यत्रो गर्मीमा सबले त उत्पादन गर्न सक्दैन सर। हाम्रो हिर्मिनामा ज्यादातिर हुन्छ सर। हाम्रो पहिल्यैदेखि गाहकी चाहिँ सेटिङ छन्, अब सबलाई दिनुपर्छ सर।
ए बेसिजन हो?
नै अब बेसिजन त अब अलिअलि त छ सर, धेरै छैन। तर अब यो गर्मीमा उत्पादन भनेको के भनौँ, बेसिजन भनौँ कि सिजन भनौँ। चौराइको साग लगभग 160 रुपियाँमा जान्छ सर, अनि सम्धनी 200मा, अब भाजी पनि 200मा नम्बरमा।
नम्बर
अब सर हाम्रो यहाँ सर पेसै सबैको माटी पनि ठिक छ, पानीले साथ दिएछ सर। त्यही भएर सबै चाहिँ तरकारी मकैमा आकर्षित छ सर। यता यहाँको मान्छे विदेश कम जान्छ, बहुत कम जान्छन्।
किन रहेछ?
अब यहीँ आम्दानी छ। अब यहीँ तरकारी खेती गर्दाखेरि सबै परिवार यहीँमा काम गर्छन् साँझ बिहान। अब सबै यहीँमा रमाएछन्, यहीँमा खान्छन् मजासँग।
विदेश गए जति कमाइ हुन्छ त?
अब त्यति भन्दा त ठिक ठिक चलेछ यहाँ। अब कमाइ छ विदेश अब भन्दा सबै परिवार इकट्ठै छन्, काम गर्न पनि सजिलो छन्,
बजारको पनि समस्या छैन।
बजारको समस्या छैन।
उत्पादन भएपछि बिक्री भइहाल्छ।
उत्पादन भएपछि बिक्री हुन्छ। अब यो हाम्रो गाउँमा लगभग 400 घरधुरी छन् सर। 400 घरधुरीमा यहाँ 370 घरधुरी त पक्कै खेती गर्छन्।
बाँकीले के गर्छ?
बाँकीले कोहीसँग खेत कम छ, कोही त ज्यालादारी गर्छन्, कोही रिक्सा चलाउँछन्, जोसँग खेत छैन त्यो रिक्सै।
तर जोसँग जमिन छ त्यो खेती गरिरहेछ।
कोही ठेकामा लिएर गरेछन्,
आफ्नो नहुनेले ठेक्कामा लिन्छन्।
ठेकामा लिएर गर्छन् खेती।
तपाईँले चाहिँ कति वर्षदेखि हो नि यो तरकारी खेती गर्न लाग्नुभएको?
अब हामी सर धेरै दिनदेखि गरी लगभग लगभग 15 सालदेखि त गर्छौँ सर। अब साग चाहिँ 7-8 साल भयो, पहिला तरकारी पनि लगाउँथ्यो। अब त्यही टिप्ने मान्छे छैन अब तरकारी।
तरकारी खेती गर्नुभन्दा अगाडि अवस्था कस्तो थियो र अहिले कस्तो छ दाइ?
अब तरकारी खेती पहिला त सर अवस्था अलिक कमजोर थियो सर, अब अहिले चाहिँ ठिक ठिक छ। अहिले जमिन पनि भगवान्ले दिएछ, आफ्नो मेहनत मजदुरीबाट यो तरकारी खेतीबाट जमिन पनि किनेछौँ।
कति किन्नुभयो?
लगभग सर 76 कट्ठा जमिन पुगिसक्यो सर। पुर्खौली सम्पत्ति थिएन, 10-12 कट्ठा मात्रै थियो।
जस तरकारी खेतीले राम्रै गर्यो।
राम्रै गरेछ सर। अरू आम्दानी त छ सर, आम्दानी नहुँदैन हामी किन गर्थ्यौँ सर, आम्दानी त छ।
कति जति के कस्तो हुँदो रहेछ दाइ? थोरै
अब सागमा लगभग सर वर्षभरिमा 3 लाख रुपियाँ मजासँग हामी कमाउँछौँ सर, सबै खर्च कटाएर।
सागमा मात्रै। सागमा लगानी कम हो दाइ?
अब सागमा अब यो पालकको बिउ आफै बनाउँछौँ, धनियाँको बिउ आफै बनाउँछौँ, माटे सागको बिउ आफै बनाउँछौँ। बिउको पनि पैसा त्यति लाग्दैन। सम्धनीको बिउ चाहिँ हामी ल्याउँछौँ सब बजारबाट। अरू सम्धनीको बिउ पनि बन्छ यहाँ, त्यो बिउ ल्याएर यहाँ अलि चाहिँ उसको परिवर्तन भएर लोकलमा हुन्छ पात, त्यही भएर उता पहाडको बिउ हामीले ल्याउँछौँ। अरू त सबै बिउ पनि यसमा हुन्छ, खाद पनि त्यत्तिकै लाग्दैन सर अरू बाली जस्तो। यसमा थोरै गोबर मल भयो भने त्यो साग हुन्छ,
सागमा लगानी कम पर्ने भयो।
लगानी कम लाग्छ।
कति वर्ष भयो यो सागको खेती गर्न लागे?
सागको खेती गर्न त सर 5, 6, 7 सालदेखि गरिरहेको छौँ सर।
पहिला के गर्नुहुन्थ्यो?
पहिला तरकारी लगाउँथ्यो बढीमा।
भन्नाले के के?
अब पहिला त तोराई, लौकी, भिन्डी, खिरा सबै लगाउँथ्यो। पहिला टिप्ने मान्छे थियो, अहिले टिप्ने मान्छे छैन। अब भिन्डी लगायो भने टिप्न गाह्रो छ। अब सागमा त्यति काँटा साँटा हुँदैन, राम्रो हुन्छ। अब व्यापारी आफै पनि काट्छन्, हामी केही सहयोग गर्छौँ, यो भइहाल्छ सर।
साग खेतीमा जनशक्ति कम लाग्ने भयो
कम लाग्छ सर।
भनिदिनु न।
अब सागमा लागत पनि कम हुन्छ, मेहनत पनि कम लाग्छ सर। एकचोटि दुईचोटि झारपा निकालिदियो भने हाम्रो चाहिँ दिइरहेको छ सर। सर यो मिर्चा, अब मिर्चाको खेती पनि राम्रो छ सर। अब यसको राम्रोसँग सार गऱ्यो भने मिर्चा खुर्सानी एउटा बोटबाट 1.5 किलोदेखि 2 किलोसम्म फल्छ सर। यसको पनि भाउ ठिक रहेछ सर।
तपाईँले कतिमा लाउनु भएको छ?
खुर्सानी यो अलिक कम भएछ सर, लगभग लगभग सब 3 कट्ठा मात्रै छ। बेर्नै हाम्रो बिग्रियो, बिग्रेर थोरै लगायो, यो साल त 3 कट्ठा मात्रै छ सर।
ढिलो लाउनु भयो कि के हो दाइ?
यो यसमा यसपालि चाहिँ अलि ढिलो भएछ खुर्सानी।
खुर्सानी पनि बजार राम्रै छैन?
खुर्सानीको बजार राम्रो छ। यो अहिले चाहिँ त महँगो छ। यो 1.5-2 महिनादेखि त 400 रुपियाँ किलो लम्बर चलेछ, 80 रुपियाँ केजी
होलसेल
होलसेलमा। अब मिर्चा बहुत कम बिक्छ सर, सबभन्दा गिरो भने त 40 रुपियाँभन्दा तल आउँदैन केजीको, थोकमा माथि नै जान्छ।
यो त फेरि बिक्री भएन भने पनि सुकाउन मिल्छ।
खुर्सानीमा यो नै सुखाएर त्यति खास फाइदा छैन, तर बेच्दैन सर। 200 रुपियाँलाई तल कहिले पनि बिक्दैन यो। यो खुर्सानी पनि ठिक ठिक छ। अब खुर्सानी त धेरै दिनदेखि हो सर, लगभग खुर्सानी 10 साल लगभग भइसक्यो सर खुर्सानी खेती, तरकारी खेती, खुर्सानी खेती गर्दा।
कति वर्षदेखि यो गरिराख्नु भएको छ? खुर्सानी खेतीको 10 वर्षको अनुभवले के सिकायो दाइ?
अब 10 वर्षको अनुभवमा सर अब खुर्सानीबाट त आम्दानी ठिक छ। अब के सिक्यौँ सर, अब यो लगाउँछौँ बेच्छ, पैसा आउँछ, यही सिकेछ, अरू के भनौँ। अब सर खुर्सानी खेती गर्दा सर राम्रोसँग गऱ्यो भने यसको खानापानी राम्रोसँग दियो भने सर एक कट्ठामा हाम्रो 940 बिरुवा लाग्छ, 60-60 दूरीमा लगाउँछौँ सर। लगभग 1 किलो एउटा बोटबाट 1.5देखि 2 किलो आउँछ, 1.5 किलोको रेन्जमा जोड्यो भने लगभग 13 क्विन्टल हुन्छ सर। अब 13 क्विन्टलमा 40 रुपियाँ किलो जोड्यो भने 13 चौको 52 50,000को मजासँग हुन्छ सर एक कट्ठामा।
धेरै फल्ने रहेछ त।
खुर्सानी राम्रो पैसा आउँछ खुर्सानी पनि।
अनि यो एक कट्ठामा कति खर्च लाग्ने भयो?
खुर्सानीमा खासै लाग्दैन, बढीमा 10,000 रुपियाँ लाग्छ सर। एक कट्ठामा सबै जोताइ गोडाइ खाद मल बिउ झारपात निकाल्ने सिँचाइ सबै लिएर लगभग लगभग 10,000 लाग्छ।
राम्रो नाफा रहेछ।
खुर्सानी पनि राम्रो नफा छ सर।
तर तपाईँले योचोटि किन कम गर्नुभयो? पहिला त अलि धेरै लाउनुहुन्थ्यो होइन?
हाम्रो नै पहिला धेरै लगायो सर बेर नै हाम्रो बिग्रियो, पछि जाम्यो दुईचोटि बिउ गिराएँ अनि जाम्नेसन त ठिक भयो, पछि मऱ्यो सर। त्यही भएर 3 कट्ठा लगाएँ। अब यो बर्खा भादोतिर फेरि लगाउने योजना बनाएका छौँ सर।
खुर्सानी पनि त कुन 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 सिजनमा लगाउँछन्?
खुर्सानी आजभोलि त सर 12 महिना हुन्छ सर। अब जग्गा उँचो छ भने 12 महिना हुन्छ सर। 12 महिना हेर्नु न, बजारमा त खुर्सानी 12 महिना पाउनुहुन्छ सर। अब यो हुन्छ कि कुनै महिनामा महँगो हुन्छ, कुनै महिनामा सस्तो हुन्छ, तर जति सस्ता भयो भने 200 रुपियाँ लम्बरभन्दा कम बिक्दैन लोकल खुर्सानी।
तपाईँको खुर्सानी कहिले जान्छ बजार?
अब सर फुल फुल्न लागेछ सर, अझै 20 दिन लाग्छ यो फलाउन सुरु गरेछ, तर यो 20 दिन कम्तीमा अझै 20 दिन लाग्छ सर।
खासै रोग पनि लाग्दैन क्या?
यो रोगको कारण के हो, यो जुन धनियाँ हामी लगाएका छौँ सर, यो भित्र यो धनियाँले गर्दा चाहिँ रोग कम आउँछ सर। जबसम्म धनियाँ रहन्छ तबसम्म रोग कम आउँछ सर। कि किरा पनि लाग्दैन, किनभने जुन किरा आउँछ धनियाँको सेन्टले रमाउँछ सर, खुर्सानीमा त्यति आक्रमण गर्दैन सर। धनियाँ खास लगाउने कारण यो हो सर।
धनियाँ भयो भने आउँछ?
कि किरा कम लाग्छ सर, रोग पनि कम आउँछ। अब रोग किरैबाट रोग जुन भाइरस सेतो झिँगाबाट यो भाइरस हुन्छ सर, सेतो झिँगा पनि आउँदैन जबसम्म धनियाँ रहन्छ। धनियाँपछि यसमा चाहिँ फङ्गिसाइड हाल्नुपर्छ।
यो धनियाँ हुँदासम्म कुनै औषधि छर्किनु पर्दैन?
पर्दैन, पर्दैन। औषधिको काम यही धनियाँले गर्छ, यसमा सेट हुन्छ सर। पुतली पनि आउँछ, यसै भित्र लुक्छन्, सेतो झिँगा पनि यसै भित्र लुकाइदिन्छन्। यी धनियाँ बढीको चुस्छन्, खुर्सानीमा आक्रमण गर्दैन सर।
यो कसरी सिक्नुभयो?
अब सर यो गर्दा गर्दा अनुभव गर्दा गर्दा चाहिँ हाम्रो चाहिँ सिकाइ भएछ। एक दुईचोटि यस्तै सुरुवात गरेँ कि दोहोरो बाली लगाऊ, दोहोरो बाली लगाउँदाखेरि डबल फाइदा हुन्छ, तर यो बाली लगाउँदाखेरि खुर्सानीको चाहिँ लाभ देख्यो रोगबाट।
कुन जातको खुर्सानी लाउनु भएको छ?
यो चाहिँ 31-31 हो सर।
डबल फाइदा हुने भयो त, एकातिर धनियाँ पनि आउने भयो।